के तपाईंभित्र कसैप्रति उत्पन्न हुने क्रोध, सत्रुभाव, वैमनस्यतालाई मेटाउन चाहनुहुन्छ जरैदेखि? यदि त्यसो गर्न चाहनुहुन्छ भने नि तपाईले एउटा ट्रिक्स अपनाए पुगिहाल्छ। त्यो हो, तपाई कसैप्रति अन्ध अपेक्षा नराख्नुहोस्, कसैप्रति अन्ध विश्वास नगर्नुहोस्, अन्ध समर्थन नगर्नुहोस्। तपाई कसैलाई विश्वास गर्नुहुन्छ, कसैसित अपेक्षा राख्नुहुन्छ, कसैलाई भरोसा गर्नुहुन्छ भने यो नभुल्नुहोस् कि ऊबाट गल्ती हुँदैन, ऊबाट भुल हुँदैन। हो, व्यक्तिबाट कुनै पनि समयमा कुनै पनि कर्म गर्ने क्रममा भुल हुन सक्छ र भुल हुँदैन भन्ने एउटा भ्रम तपाईले पाल्नुभयो भने जुन दिन ऊबाट भुल हुन्छ त्यो दिन तपाई उसलाई शत्रु सम्झनुहुन्छ, उसलाई व्यर्थ मान्न थाल्नुहुन्छ र उसले तपाईलाई धोका दिइरहेको छ भन्ने तपाई सम्झन थाल्नुहुन्छ। त्यसै गरी तपाई कसैलाई समर्थन गर्नुहुन्छ, कसैलाई भरोसा गर्नुहुन्छ, तर तपाई आफ्नो दायित्व, आफ्नो भूमिका, आफूले गर्नुपर्ने कर्म तपाईले भुल्नुहुन्छ र उसलाई भरोसा गर्नुहुन्छ, उसलाई विश्वास गर्नुहुन्छ। हो, यहाँ के देख्दछु म भने नि, कोही पनि व्यक्ति कसैलाई समर्थन गर्छ, उसको पक्षमा लाग्छ भने नि ऊ सबै कुरा उसलाई सुम्पन्छ क्या, सबै कुरा ऊबाट पुरा होस् भन्ने चाहन्छ व्यक्ति। उसले जसलाई समर्थन गरेको छ नि त्यसबाट सबै कुरा पुरा होस् भन्ने व्यक्ति चाहन्छ र त्यो त पुरा हुँदैन नि। तपाईले कसैलाई समर्थन गर्नुको अर्थ तपाई आफ्नो दायित्वबाट मुक्त हुनुभयो, तपाई आफ्नो कर्मबाट मुक्त हुनुभयो, तपाई आफ्नो भूमिकाबाट मुक्त हुनुभयो, यो त होइन नि। तपाईले कसैलाई समर्थन गर्नुभयो, साथ दिनुभयो अथवा कसैको पक्षमा तपाई उभिनुभयो, यसको अर्थ तपाईको सम्पूर्ण जीवनको ठेकेदार ऊ होइन नि। यदि तपाई त्यस्तो मान्नुहुन्छ भने नि त्यहाँ पनि तपाई उसको गुलाम हुनुभयो क्या। तपाईले कसैलाई समर्थन गरिसकेपछि तपाईको भूमिका समाप्त हुने हो र? तपाईले गर्नुपर्ने कर्म पूर्ण हुने हो र? तपाईले निर्वाह गर्नुपर्ने भूमिका सकिने हो र? यी सब चिज तपाई विश्लेषण गर्नुहोस् त। यदि तपाई तपाईको भूमिकालाई बिर्सनुहुन्न कसैलाई समर्थन गरे बापत, तपाई तपाईको दायित्वलाई बिर्सनुहुन्न कसैलाई अपेक्षा गरे बापत, तपाई तपाईको कर्मलाई भुल्नुहुन्न कसैलाई मत दिए बापत भने तपाई उसलाई शत्रु मान्नुपर्ने कारण कहाँ रहन्छ? हो, आज कोही व्यक्ति, तपाईले भरोसा गर्नुभएको व्यक्ति तपाईको देशको सर्वोच्च पदमा पुग्यो, यसको अर्थ तपाईले कर्म गर्नै पर्दैन भन्ने होइन। तपाईले तपाईको जीवनको सङ्घर्ष, तपाईले समर्थन गरेको व्यक्ति जुनसुकै ओहदामा पुगोस् तपाईले गर्नुपर्छ। तपाईले तपाईको जीवनलाई सुन्दर बनाउनको निमित्त जुन भूमिका निर्वाह गर्नुपर्छ नि, त्यो भूमिका तपाईले समर्थन गरेको व्यक्ति राज्यको सर्वोच्च ओहदामा पुग्यो भने पनि त्यो भूमिकाबाट तपाई च्युत हुन सक्नुहुन्न नि। तपाई आफ्नो दायित्वबाट कुनै पनि अवस्थामा च्युत हुन सक्नुहुन्न नि। र तर मनुष्य के गर्दछ? मनुष्य अपेक्षा त्यसरी राख्दछ जसरी कोही व्यक्ति कुनै ओहदामा पुग्यो र उसले तपाईको सम्पूर्ण आकांक्षा पुरा गरिदिन्छ। यो गलत हो, यो भ्रम हो र यही चिजले तपाई कसैलाई शत्रु बनाउनुहुन्छ, कसैलाई मित्र बनाउनुहुन्छ। यही आकांक्षाको कारण कोही कसैको समर्थन तपाई गर्नुहुन्छ र कसैको विरोध तपाई गर्नुहुन्छ। यही आकांक्षाको कारण तपाई कसैलाई देवत्वकरण गर्नुहुन्छ, कसैलाई दानवीकरण गर्नुहुन्छ। तर समाजमा, मिडियामा, सोसियल मिडियामा र व्यक्तिको मनोविज्ञानमा अर्को व्यक्ति जसलाई तपाई समर्थन गर्नुहुन्छ ऊप्रति तपाईले निर्मित गरेको धारणा, उसको छवि त्यति भयानक पनि हुँदैन जति तपाई निर्मित गर्नुहुन्छ तपाईको अपेक्षा पुरा नहुँदा अथवा तपाईले शत्रु मान्न थालेपछि। र ऊ त्यति गल्ती रहित पनि हुँदैन जति तपाई भरोसा गर्दै गर्दा, समर्थन गर्दै गर्दा उसलाई उसको छवि निर्मित गर्नुहुन्छ। त्यो छविमा तपाई कुनै खोट देख्नुहुन्न र निर्मित पनि गर्नुहुन्न। र यो दुईटा अतिलाई तपाई सन्तुलित गर्नुहुन्छ, सामञ्जस्यमा राख्नुहुन्छ भने नि तपाईको जीवनबाट सत्रुभाव, क्रोध र अन्ध अपेक्षा व्यक्तिप्रति तपाईले जो निर्मित गर्नुहुन्छ नि त्यो समाप्त हुन्छ। हो, गाह्रो छैन। जीवन केवल समझदारीको खेल हो। आफ्नो कर्म, आफ्नो भूमिका, आफ्नो दायित्व तपाई नभुल्नुहोस्। यदि कसैलाई समर्थन गर्नुहुन्छ भने पनि र कसैको तपाई भरोसा गर्नुहुन्छ भने पनि तपाईले आफ्नो दायित्व, भूमिका र कर्तव्य भुल्नुहुन्न भने तपाई शत्रुभाव र आफूले अपेक्षा गरेको व्यक्तिले अपेक्षा पुरा नगर्दा आउने क्रोधबाट मुक्त हुन सक्नुहुन्छ कि जस्तो मलाई लाग्छ। आजलाई यति भन्छु। प्रेम नमन।